नमस्ते, म सौम्या चाराहाङ। म अहिले विराटनगरको एक्वा पार्कमा छु र म यहाँ किन छु भन्ने प्रश्नको पनि उत्तर हजुरहरूले यही भिडियो मार्फत पाउनुहुन्छ। मेरो पछाडि हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो राम्रो राम्रो बाँसको जरा जुन प्रयोगै नहुने, जुनलाई हामी फालिन्छ, त्यहाँदेखि यस्तो राम्रो राम्रो सामान बनाउनु भएको छ। यति मात्र नभई मेरो पछाडि हजुरहरूले ट्रेनीहरू, एकदमै मेहनती ट्रेनीहरूलाई पनि देख्न सक्नुहुनेछ, जसले आफ्नो प्रशिक्षकबाट एकदमै मेहनत गरेर यस्तो राम्रो राम्रो बाँसको जराबाट सामग्रीहरू बनाउनु भएको छ, जुन उपहारको लागि पनि युज हुन्छ, जुन घरमा सजावट गर्नको लागि पनि युज हुनेछ।
कोशी प्रदेश सरकारले पर्यटन वर्षको अवसरमा बाँसको जराबाट उपहारजन्य सामग्री उत्पादन सम्बन्धी तालिम सञ्चालन गरिरहेको छ। बगलामुखी हस्तकला केन्द्र भद्रपुर झापाको आयोजनामा विराटनगरको अक्वा पार्कमा सञ्चालन भएको 10 दिनसम्म चल्ने उक्त तालिममा कोशी प्रदेशका विभिन्न जिल्लाबाट प्रशिक्षार्थीहरू सहभागी भएका छन्। बाँसको जरा जुन प्रयोग हुँदैन, जसलाई हामी फाल्ने गर्छौँ, त्यही जरालाई प्रयोग गरी छोटो समयको तालिममा उपहार, सजावट र मायाको चिनो दिन मिल्ने सामग्री उत्पादन गरिरहेका छन्। उक्त तालिममा 12 जना पुरुष र 8 जना महिलाहरू गरी जम्मा 20 जना सहभागी रहेका छन्। यसरी गाउँघरमै पाइने बाँसबाट थरी थरीका हस्तकला सामग्री बनाउने सिप पाएपछि सहभागीहरू उत्साहित भएका छन्। उक्त तालिममा सहभागीहरूलाई बगलामुखी हस्तकला केन्द्र भद्रपुर झापाका सञ्चालक तथा प्रशिक्षक सञ्जय कुमार प्रधानले तालिम दिइरहेका छन्। 3 दशकदेखि बाँसमा कला भरिरहेका कलाकार तथा प्रशिक्षक सञ्जय कुमार प्रधान, जसले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो ठाउँलाई त चिनाएका छन् नै, उनले धेरैलाई सिप सिकाएर जिउने आधार बनाउन सहयोग पुर्याएका छन्। विदेश होइन, नेपालमै बसेर केही गर्न सकिन्छ भन्ने विचारमा विश्वास गर्दै युवा र सम्पूर्ण इच्छुकहरूलाई आफ्नो सिप प्रदान गर्दै जाने उद्देश्य बोकेका उनले यस तालिमबाट नसोचेको कलाकार उत्पादन भएको बताएका छन्। यस्तै स्वदेशमा नै सिप सिकाएर यसरी नेपालमा उत्पादन बाँसको जरालाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सके नेपाली उत्पादनलाई प्रवर्धन गर्न र उद्यमशीलतालाई बढाउँदै रोजगारीको सिर्जना गर्दै जाने लक्ष्य रहेको कोशी प्रदेश पर्यटन वर्ष 2082 का सहसंयोजक भवि श्रेष्ठले बताएका छन्। तालिममा सहभागी भएका प्रशिक्षार्थीहरूले यस्तो सिपले प्रत्यक्ष र चाँडै आय आर्जनमा मद्दत पुग्ने भन्दै कोशी प्रदेश सरकारलाई धन्यवाद व्यक्त गर्दै आगामी दिनमा यस्ता तालिम अझै बढाइदिए राम्रो हुने अपेक्षा समेत गरेका छन्।